बारबरा फाउन्डेसनलाई स्थापना गराउने को? कांग्रेस एमाले माओवादी हो। बारबरा फाउन्डेसनबाट सबभन्दा बढी लाभ लिने को? कांग्रेस एमाले माओवादी हो। सुशीला कार्कीले 80 जना न्यायाधीशहरू मध्यरातमा 1 बजे नियुक्ति गरेर न्याय परिषदलाई छलेर यही अगाडिका गृहमन्त्री रमेश लेखक र माओवादीका वर्षमान पुनलाई काला कोठरीभित्र राखेर दुईजनाको निर्णय बमोजिम 80 जना न्यायाधीश नियुक्ति गर्ने सुशीला कार्की हो।
यो राष्ट्र बचाउने भनेको एउटै व्यक्ति हो, एउटै व्यक्ति हो। त्यो चाहिँ को हो भन्दाखेरि राज संस्था आवश्यक भइसकेको छ भन्ने मैले बुझेको छु।
यो संविधान खारेज हुनुपर्छ, होइन भने मलाई कसैले कुनै पनि विद्वानले देखाइदियोस् कि कुन धारा अन्तर्गत यो संविधानको कुन धारा अन्तर्गत सुशीला कार्कीको सरकार फर्मेसन भएको।
हाम्रा युवाहरूलाई समात्दैन, समात्ने शक्ति छ भने ती भ्रष्टाचारीलाई समातेर देखाऊ।
मेरो भाइ बहिनीलाई जसरी हाने तपाईँलाई सक्छ भने मलाई पनि हान भनेर देखा भनेर चुनौती दिँदै।
संसदसँग सम्बन्धित विचाराधीन विषय अदालतमा रहेको कारणले गर्दा निर्वाचन हुन नसक्ने लेखेर राख्नुहोस् प्रत्येकले। यहाँ धेरै जसो साथीहरूले र जेनजी भाइ बहिनीहरूले प्रत्यक्ष कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी भनेको मैले सुने। नेपालमा गिरिजा प्रसाद कोइरालाको पालादेखि अहिलेसम्म तपाईँहरू डाटामा गएर तथ्याङ्कमा गएर हेर्नुहोस्, 43 लाख विदेशीहरूलाई नागरिकता वितरण गरिएको छ। तपाईँ प्रत्यक्ष कार्यकारिणी भन्दै हुनुहुन्छ, पारीपट्टिबाट साइकल चढेर, हिमाल पारीबाट तपाईँको गाडी चढेर वा हिँडेर झोला बोकेर चुनाव हुने बेलामा 42-43 लाख मान्छे यहाँ आएर भोट हाले भनेदेखि तपाईँ कसलाई छान्नुहुन्छ, को छानिन्छ? त्यसैले यो विम्स एन्ड फ्यान्सी भन्छ एउटा अङ्ग्रेजीमा, विम्स एन्ड फ्यान्सीमा देशको बारेमा त्यति छिटो अभिव्यक्ति नदिने कि भन्ने मेरो हार्दिक आग्रह हो। नेपालको कला, संस्कृति, धर्म, परम्परा, संस्कृति सबै चाडपर्व सबै सत्यनाश गर्नका लागि त बाबुराम भट्टराईहरूलाई बारबरा फाउन्डेसनके हजारौँ एनजिओ आइएनजिओहरूले योभन्दा अगाडि नै परिचालन गरेकै हो नि। हेर्नुहोस् न स्ट्याटस बाबुराम भट्टराईले के के लेख्थे, ट्विटरमा उहाँ कस्तो ट्विट गर्नुहुन्थ्यो। तीज आउनु हुँदैन थियो, तीजको विरुद्धमा लेख्नुहुन्थ्यो। दसैँ आउनु हुँदैन थियो, दसैँको विरुद्धमा लेख्नुहुन्थ्यो। तिहार आउनु हुँदैन थियो, तिहारको विरुद्धमा लेख्नुहुन्थ्यो। अब म तपाईँलाई एउटा तथ्याङ्क भनिदिन्छु। 10 वर्ष जनयुद्धमा 134वटा मन्दिरहरू भत्किएको छ, 17वटा गुम्बाहरू भत्किएको छ, एउटा चर्चमा ढुङ्गा पनि हानिएको छैन। What is this? म भलै प्रत्यक्ष कार्यकारिणी हुनु हुँदैन भन्ने व्यक्तिगत रूपमा धारणा राख्दैन, तर प्राविधिक पक्षलाई अध्ययनको कमी हुँदाहुँदै संवैधानिक र नेपालको जियोपोलिटिकल सिचुएसन यस्तो संवेदनशील अवस्थामा रहेको बेला जसले जे सिकाइदिन्छ त्यही बोल्नु हुँदैन भन्ने मेरो हार्दिक आग्रह हो। तपाईँहरू फेरि पनि भन्छु, डाटामा गएर हेर्नुहोस् र त्यो 42-43 लाख पारीपट्टिका दुईटै पारीपट्टिकालाई नागरिकता दिएको, अहिले त बर्माका मान्छेहरूलाई पनि नागरिकता दिएको छ। त्यो नागरिकता दिने काम पछिल्लो समयमा बाबुराम भट्टराई प्रचण्डदेखि लिएर गिरिजा प्रसाद कोइरालादेखि लिएर बाबुराम भट्टराई र झलनाथ खनालसम्मका यी देशद्रोहीहरूले विदेशीहरूलाई नागरिकता बाँडेको छ र त्यही नागरिकता बाँड्ने शर्तमा यिनीहरूलाई सत्तामा ल्याइएको। विषयवस्तुको अलिकति अध्ययन गरौँ। त्यसैले प्रत्यक्ष कार्यकारिणीको जुन जेनजी समूहलाई हामी माइन्डमा फिलिङ क्रप अप गराइरहेका छौँ, कन्सेप्ट क्रप अप गराइरहेका छौँ, त्यसको सम्बन्धमा अलिकति हामी म्याच्योर्ड भएको मान्छेहरूले उहाँहरूलाई त संविधानको बारेमा पनि थाहा रहन्छ, होइन भने सुशीला कार्की प्रधानमन्त्री बन्दिन थिइन् जेनजीको तर्फबाट। यो संविधान त खारेज हुनुपर्थ्यो। संविधान खारेज नभइकन सुशीला कार्की प्रधानमन्त्री हुन सक्ने र जेनजीले त्यसलाई समर्थन दिएको भनेपछि जेनजीलाई संविधानको बारेमा पनि थाहा थिएन। उहाँहरूले दुईटा कुरा गरेको, एउटा भ्रष्टाचार, सुशासन, त्यो दुईटा एउटै नम्बरमा राखिदिनुहोस् र नेपोटिजमको विरुद्धमा, नेपोकिड्सको विरुद्धमा उहाँहरूमा एउटा जेलेसी थियो, त्यो ममा पनि हुन्छ त्यो उमेर समूहमा। त्यसैले शेरबहादुर देउबाको छोरो त्यो त्यही उमेर समूहको ल्याभिस लाइफ इन्जोय गर्ने, युरोप अमेरिका गएर 5 तारे होटलमा बसेर, मेरो बुवा बिहानदेखि बेलुकासम्म श्रम गर्दाखेरि पनि मलाई पढ्न समेत, स्वास्थ्य उपचार गर्न समेत आर्थिक रूपमा धौधौ छ भनेपछि मैले विद्रोह गर्नुपर्छ भनेर अगाडि मैले भनेका यो दुईटा अवधारणा जेनजी पुस्ताका भाइ बहिनीहरूमा पलायो र त्यसले गर्दा उहाँहरूले विद्रोह गर्नुभयो र मैले त्यसलाई भन्ने गरेको छु, that was very much beautiful revolution. एकदमै त्यो सुन्दर रेभोल्युसन थियो। मलाई लाग्छ विश्वको इतिहासमा तपाईँहरू अध्ययन गर्नुहोस्, 27 घन्टाभित्रमा 35 वर्षदेखि शासन सत्ता कब्जामा लिएर बसेका यस्ता देशद्रोही भ्रष्ट पतित मान्छेहरूलाई भगाउने आन्दोलन विश्वको कुनै देशमा पनि भएको थिएन, नेपालमा भयो। र 23 गते भएको आन्दोलनलाई हाइज्याक गरेर अर्को देशद्रोही समूहले जेन्जीको भावनामा कुठाराघात गर्यो र सुशीला कार्की जस्ता अर्को भ्रष्टलाई, एउटा भ्रष्टको ठाउँमा अर्को भ्रष्टलाई, तपाईहरू धेरैजनाले अहिले सुन्नुभएको र भन्नुभएको के हो भने बारबरा फाउन्डेसनले सुशीला कार्कीको सरकार बनायो, सबैले त्यही भन्छन्। बारबरा फाउन्डेसन के हो? 23 गते आन्दोलन भयो, 22 गते बारबरा फाउन्डेसन स्थापना भएको हो नेपालमा। 27 गते सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, 26 गते बारबरा फाउन्डेसन स्थापना भएको हो नेपालमा। बारबरा फाउन्डेसनबाट राजनीतिक चलखेल गरेको अहिले हो? होइन, पटक पटक चलखेल भयो, उसको अनुकूलतामा नेपालमा राजनीति उथलपुथल गराइयो। त्यस्ता फाउन्डेसनका मात्र कुरा छाडिदिनुहोस्, बारबरा फाउन्डेसन तथ्यमा गएर हेर्नुहोस् मैले बोलेका कुराहरू। बारबरा फाउन्डेसन स्थापना भएको जुगौँ भइसक्यो नेपालमा र नेपालको कालजयी इतिहास समाप्त गर्ने, नेपालको परम्परागत धर्म संस्कार संस्कृति र राष्ट्रिय समाप्त गर्ने त्यही शर्तमा बारबरा फाउन्डेसन स्थापना भएको हो। र बारबरा फाउन्डेसनबाट सबभन्दा बढी लाभ प्राप्त गर्ने कांग्रेस एमाले माओवादीहरू र कांग्रेस एमाले माओवादीकै सहमतिमा, स्वीकारोक्तिमा र कांग्रेस एमाले माओवादीकै सहमतिबाट, पूर्ण सहमतिबाट सुशीला कार्कीको सरकार आएको। यदि कांग्रेस एमाले माओवादीबाट सुशीला सरकार नआएको हो भनेदेखि अहिले कांग्रेस एमाले माओवादीहरू अतालिएर सडकमा आइसक्थे, आनन्दले बिचौनामा सुतेर रिल्याक्सको जिन्दगी बिताउँदैन थिए। हेर्नुहोस्, रिल्याक्स लागेको छ उनीहरूको। हरेक विषयवस्तु, कुनै पनि जग्गाको, कुनै पनि व्यक्तिको, कुनै पनि लेनदेनको विषयवस्तु अदालतमा विचाराधीन छ भने त्यसको बारेमा बाहिरबाट छलफल वा त्यसको बारेमा बाहिरबाट निर्णय गर्न पाइँदैन भने सुशीला कार्कीले संसद पुनर्स्थापनाको लागि माग दाबी गरेर रिट निवेदन परेको अवस्थामा सरकारले कुनै पनि हालतमा चुनाव गराउन सक्दैन। त्यो कुरो राजनीतिक दलहरूलाई थाहा छ, जानी बुझिकन आफ्ना प्यादाहरूलाई, दासहरूलाई त्यहाँ रिट निवेदन दिलाउन लागेको छ। कांग्रेस एमाले माओवादीले यो कुरा अहिले बाहिर व्यक्त गर्दैनन्, भन्न चाहिँ चुनाव चुनाव चुनाव, चुनावको वातावरण बनाऊ भनिरहन्छन्। तर फागुन 1-2 गते भइसकेपछि जेन्जीहरू शिथिल हुन्छन्, उनीहरूले सोचेको जेन्जीहरू नर्मलाइज हुन्छन्, त्यस पछाडि टाउको उठाएर संवैधानिक सङ्कट बताइदिनुपर्छ। त्यो संवैधानिक सङ्कट भनेको के हो भन्दाखेरि संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालत नेपालको सबभन्दा ठुलो अदालतमा मुद्दा विचाराधीन छ। त्यसैले संसद पुनर्स्थापनाको सम्बन्धमा मुद्दा विचाराधीन भएको कारणले गर्दा सरकारले, राष्ट्रपतिले पनि सक्दैन, संविधानभन्दा र अदालतभन्दा ठुलो कोही पनि होइन। त्यसैले अदालतको विषयवस्तु फरफारक नभइकन निर्वाचन हुन सक्दैन भनेर कांग्रेस एमाले माओवादी सडकमा आउँछन्। त्यसबेला कसैसँग केही पनि जवाफ हुँदैन, छ भने दिनुहोस्, कोहीसँग केही जवाफ हुनेवाला छैन। त्यो कुरो जानी बुझिकन सुशीला कार्कीलाई यही भेस्टेड इन्ट्रेस्टको आधारमा कांग्रेस एमाले माओवादीको सहमतिमा लगिएको हो। कमभन्दा कम क्षति पुर्याउने हामीलाई, त्यो क्षति भनेको उनीहरूले 35 वर्षदेखि गरेका अपराध, भ्रष्टाचार र देशद्रोहका काण्डलाई बाहिर नल्याउने, ढाकछोप गरिदिने र टालटुले पाराले मुखले अभिव्यक्तिले केही कुरा बोलिदिने, त्यो बोलेको आधारमा केही समयसम्म जेन्जी पुस्ताहरू अल्मलिँदै गर्छ, ए गर्छन् कि क्या हो भन्ने हुन्छ र चुनाव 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 भन्ने रटान लगाउँदै लगाउँदै माघको अन्तिममा वा फागुनको पहिलो हप्ताभित्रमा अगाडि मैले भनेको, अगाडि दिएको अभिव्यक्ति राजनीतिक दलहरूले बाहिर ल्याउनेछन्। त्यसबेला कोहीसँग केही जवाफ हुनेवाला छैन। उहाँले भन्दै हुनुहुन्छ 62 अनुसार शपथ ग्रहण लिएको, त्यसो भने धारा 132 को उपधारा 2 के हो? उहाँलाई सरकार बन्ने अनुमति दिन्छ, सरकारमा जाने अनुमति दिन्छ, सुशीला कार्कीलाई दिँदैन। त्यसैले यो संविधान मृत भइसकेको छ। तर मृत भएको संविधानलाई मृत सञ्जीवनी बुटी खुवाएर यो सबै परिस्थितिहरूलाई अहिले जुन उग्रता देखिएको छ, यसलाई म उग्रता भन्दिनँ, मैले अगाडि नै भने यो ब्युटिफुल रेभोल्युसन थियो। यो ब्युटिफुल रेभोल्युसनलाई दानवीकरण गरिएको छ र क्रमिक रूपमा फेरि कांग्रेस एमाले माओवादी सत्तामा आएर कुन आधारमा भन्दाखेरि अदालतमा विचाराधीन रहेको विषयमा सरकारले निर्णय गरेर चुनाव गराउन सक्दैन भन्ने संवैधानिक त्यो वास्तवमा नाजवाब तर्क हुन्छ। त्यो तर्क अगाडि ल्याएर कांग्रेस एमाले माओवादी पुनः संसद बिउताएर सरकारमा आउनेवाला छन् र जेन्जी पुस्ताले गरेको त्यो सुन्दर विद्रोहलाई उनीहरूले दानवीकरण गर्दै जेन्जी पुस्ताका मान्छेहरूलाई पक्रिनेछन्। खबरदार, नेपालको नागरिकहरू कोही जिउँदो छ भने सत्यमा अडिग हुनुहोस्, सत्यमा अडान राख्नुहोस्, कसैले सिकाएका कुराहरूमा र जसबादीमा निर्णय नलिनुहोस्।
मैले अगाडि भने तपाईहरु प्रत्यक्ष कार्यकारीको कुरा गर्दै हुनुहुन्छ, म त्यसमा पूर्ण सहमत छु। पहिला 43 लाख विदेशीहरूलाई दिएको नागरिकता खारेज गर्ने एउटा आयोग गठन गर्नुपर्छ। त्यो आयोग गठन गरेर विदेशीलाई दिएको नागरिकता खारेज गरौँ, त्यस पछाडि हुने प्रत्यक्ष निर्वाचन प्रणालीमा मेरो पूर्ण सहमति रहन्छ, मेरो समूहको पूर्ण सहमति रहन्छ। हामी एउटा एन्टी करप्सन अभियानमा छौँ। बालुवाटारको जग्गा खानेहरूको उत्खनन हामीले गरेको। यो संविधान रहेसम्म, यो व्यवस्थाभित्रका सबै संयन्त्र रहेसम्म, तपाईँ हेर्नुहोस् वाडादेखि राष्ट्रपतिको कार्यालयसम्म, राष्ट्रपति भएको 1 महिना 13 दिनमा विदेश भ्रमणमा गएर भारतबाट 54,31,964 रुपियाँ, तपाईँलाई सूचनाको हक अन्तर्गत म निकाय भनिदिन्छु, गएर खोज्नुहोस्। हामीले खोज्यौँ, उपचारको नाममा त्यति भ्रष्टाचार गर्नुभयो। हामी जाहेरी लिएर प्रहरीकोमा गयौँ, प्रहरीले जाहेरी बुझ्न मानेन, त्यसलाई लिएर अख्तियारमा हामीले राष्ट्रपतिलाई भ्रष्टाचार विरुद्ध मुद्दा हालेका छौँ। हामीले 52 थान मुद्दा दर्ता गराएका छौँ अदालतमा अख्तियारमा गराएर। जेनजीले अहिले उठायो, हामीले दशौं वर्षदेखि उठाएको। म कालो कोट लगाएर गाडीमा सवार हुँदाखेरि अर्थात् सार्वजनिक यातायातमा सवार हुँदाखेरि कालो कोटे भनेर मलाई थुक्न थाले। त्यसैले मैले र मेरा केही समूहका साथीहरूले यो सबै भ्रष्ट न्यायाधीशहरू र भ्रष्ट वकिलहरूले सेटिङ गरेर मुद्दालाई तलबितल गर्ने अनि त्यस पछाडि हेराफेरी गर्ने, जिताउनेलाई हराउने, हराउनेलाई जिताउने जुन प्रक्रिया गरे, हामी एन्टी करप्सनको एउटा अभियान सञ्चालन गरौँ। हामी श्रममा मात्र बाँचौँ, श्रमभन्दा बाहिर गएर हामी अदालतभित्र हामी 20औं 25औं वर्षदेखि वकालत गरेर बसेका मानिसहरूले यो कर्म नगरौँ। हामी कतिजना हुँदो रहेछौँ, हामी त्यसको सङ्ख्या गणना गरेर एउटा एन्टी करप्सन अभियान सञ्चालन गरौँ भनेर वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको अध्यक्षतामा हामीले एउटा एन्टी करप्सन अभियान सञ्चालन गरेका छौँ। र मैले अगाडि तपाईँहरूलाई भने बालुवाटारदेखि लिएर सगरमाथा राष्ट्रिय निकुञ्ज जुन विश्व सम्पदा सूचीमा पर्छ त्यसको 52 रोपनी जग्गा बेचेर खाएका छन्। यो धोबी खोला किनारका सम्पूर्ण जग्गाहरू माधव नेपालको पालामा धेरै र प्रत्येक सरकार जसको सरकार बन्यो तिनीहरूले बेचेर खाइसकेका छन्। तपाईँको ललितपुरको मञ्चेन्द्रनाथ गुठीको 70-72 रोपनी जग्गा बेचेर खाइसकेका छन्। धरानको सर्दु खोलाको जग्गा जुन खानेपानीको लागि धरानलाई छुट्याएको थियो राजा वीरेन्द्रको पालामा, त्यो जग्गा 1500 बिघा जग्गा बेचेर खाइसकेका छन्। त्यसको केही जग्गाहरू चाहिँ हामीले मुद्दा लडेर फिर्ता ल्याइसक्यौँ, सरकारको नाममा फिर्ता ल्यायौँ। बालुवाटारको मुद्दा लड्ने पनि सुरुमा हामी नै हौँ भने मैले केही प्रतिनिधि घटना र प्रतिनिधि भ्रष्टाचारका उदाहरणहरू तपाईँलाई प्रस्तुत गरेँ। गरिबी निवारण कोषको खरबौँ पैसा कसले खायो? तपाईँको आयल निगमको 20 लाखको जग्गालाई 20 करोड मूल्याङ्कन गरेर सिराएर 70मा जग्गा कसले किनायो? तपाईँको हाइड्रो इलेक्ट्रिसिटी नेपालमा बनेका राष्ट्रिय योजनाहरू जति छन् ती राष्ट्रिय योजनामा देखिएको अरबौंको भ्रष्टाचार जुन बाबुराम भट्टराईले बुढी गण्डकीको कुरा गर्नुभएको छ, ती 3 अरब बाँडेर खाए भनेर, 9 अरब रुपियाँ बाँडेर खाए भनेर लगायतका यी सबै घोटाला र भ्रष्टाचारका काण्डहरूमा हामीले मुद्दा लड्दै आएका थियौँ। जेनजी पुस्ताहरूले कहीँबाट सुन्नुभयो वा उहाँहरूलाई यो भ्रष्टाचारले गर्दा हामी बेरोजगार भयौँ, हाम्रा बाबुआमाले दुःख पाए, हामीले विदेश जानु पर्यो, हामीले पढाइ लेखाइ र शिक्षा दीक्षामा चाहिँ हामी वञ्चित हुनु पर्यो भन्ने उहाँहरूलाई त्यो फिलिङ, त्यो अवधारणा पलायो, उहाँहरूले विद्रोह गर्नुभयो। त्यो विद्रोहबाट यति नमजाले फसाइयो जेनजी पुस्तालाई, त्यो फसाउनेमा हामी पनि रह्यौँ होला, हामीले खबरदारी गर्न सकेनौँ होला। 3 दिनसम्म माथापछि भयो सेनाको ब्यारेकभित्र सरकार को बन्ने, सरकारमा को ल्याउने भनेर। अन्तिममा तिनै काङ्ग्रेस एमाले माओवादीको सहमति र स्वीकारोक्तिमा फेरि पनि म जोरदारका साथ भन्छु, सुशीला कार्कीलाई त्यो कुरा प्रचण्डले खुलासा गरिसकेका छन्। हामीले नै सरसल्लाह गरेर सुशीला कार्कीलाई ल्याएको हो भनेर प्रचण्डले भनिसकेका छन्। त्यसैले अहिले बारबरा फाउन्डेसनले कति पैसा खुवायो होला र के तपाईँको षड्यन्त्र गर्यो होला र सुशीला कार्की र ओम अर्यालहरूलाई सरकारमा ल्याउनको लागि? त्यो विगतदेखिको हेर्नुहोस्, मैले भनिदिएँ 134वटा मन्दिर भत्किएको घटना हेर्नुहोस्, 17,000 मान्छे मरे, एकजना अमेरिकन एम्बेसीको एकजना मान्छे मर्यो। मान्छे मरेको 3 दिनमा कृष्णबहादुर महरालाई प्रचण्डले पठाएर 10 औँली जोडेर खुट्टा ढोगेर, राजदूतको खुट्टा ढोगेर उहाँले माफी माग्नुभयो। 17,000 नेपाली नागरिक मर्दाखेरि झुकिएर मरेको रहेछ अमेरिकन एम्बेसीको मान्छे। अमेरिकन एम्बेसीको मान्छे झुकिएर मर्दाखेरि उहाँले ढोगेर नमस्कार गरेर माफी माग्नु पर्यो, सार्वजनिक विज्ञप्ति निकाल्नु पर्यो। तर अहिलेसम्म 17,000 नेपाली नागरिकहरू मर्दाखेरि त उहाँहरूले आत्मालोचना, आत्मसमीक्षा गर्नुभएको छैन त। त्यसैले यो देश कहिले कुन मितिबाट कसरी बिगारिएको छ र अहिले पनि हामीले होस पुर्याएनौँ भने देश साँच्चीकै बर्बाद हुनेवाला छ र एउटा अँध्यारो सुरुङभित्र नेपालको राजनीतिक परिवेश र नेपालको सम्पूर्ण राष्ट्रियता र स्वाधीनता त्यसभित्र प्रवेश गराइएको छ। यसबाट उकास्नको लागि म सम्पूर्ण जेनजी पुस्ताका भाइ बहिनीहरूलाई अलिकति अध्ययन गर्नको लागि पनि मलाई माफ गर्नुहोला, मैले केही क्षमा चाहन्छु बोल्दाखेरि मेरो केही गल्ती भयो भने। त्यसैले यो सबै परिवेशलाई अध्ययन गरेर संविधान र राजनीतिका ऐतिहासिक दस्तावेज र घटनाक्रमहरूलाई समेत अध्ययन गरेर र सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण देशभक्त नागरिकहरूलाई खास यो देशको शत्रु पटक पटक भन्छु कांग्रेस, एमाले, माओवादी हो। सुशीला कार्की त प्रतिनिधि एउटा नमुना पात्र मात्र हुन्, केही समय रहन्छन्। अब त्यसको सट्टामा अर्को एउटा कल्याण श्रेष्ठ नाम गरेको जसले मुद्दा मामिला अदालतमा सेटिङ गरेर छिनोफानो गर्ने र एनजिओ आइएनजिओ प्रवेश गराएर न्यायालयको न्याय प्रणालीलाई एउटा दुष्चक्रमा फसाउने काम गरेका थिए, त्यसलाई ब्याकअप गर्ने प्रतिनिधि पात्र पनि हुन् सुशीला कार्की। त्यसैले कल्याण श्रेष्ठ फेरि आउँदैछन् अरे भन्ने सुनिन्छ। यी सबै इतिहासका कालखण्डका यी घटनाक्रमलाई समेत अध्ययन गरेर नेपाललाई, नेपालको स्वाधीनतालाई र नेपालको राष्ट्रियतालाई र मूलभूत रूपमा नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हिसाब किताबले राजनीतिक एउटा नयाँ कोर्स, नयाँ सिरा र नयाँ दृष्टिकोणका साथ अगाडि बढ्नुहुनेछ भन्ने म सबैमा अपिल गर्दै।
17 घन्टामा, 17 देखि 24 घन्टाभित्रमा विदेशीका दलालीहरूलाई लखट्ने जेनजी हुन्। जेनजीको माग 100% पुरा गर्नुपर्छ यो सरकारले। अर्को कुरो, 23 र 24 गतेको घटना हामीले हेरेका छौँ। म एउटा नेपाली सेनाको एउटा चिप पनि सिपाही, सिपाही पनि चिप भन्ने मान्छे म हुँ। म मुद्दा बोकेको मेरो देश बचाउनुपर्छ भने हिँडेको योद्धा हुँ म। नालापानी युद्धमा नेपाली आमाको छोराले पिठ्यौमा बच्चा बोकेर चिउरा खाएर पानी खाएर बचाएको देश आज विदेशीका दलालीहरूले आज यो देशलाई सोमाले सिरिया र अफगानिस्तान बनाउँदैछ। खबरदार सरकार, आइएनजिओको सरकार हो तपाईँहरू। अब चुनौतीको साथ भन्छु कि हिजो हाम्रा प्यारा हाम्रा दाजुभाइ दिदीबहिनीहरू स्कुल पढ्ने ड्रेसमा ताकी ताकी टाउकोमा गोली बर्साइएको छ। त्यसको बदला अब अहिलेका हाम्रा जेनजी भाइ बहिनीहरूले अब फेरि तयार हुँदैछन्, हेर्न जानुहोस्। यदि मैले भनिसकेँ म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने श्री 5 महेन्द्रको मानवाणीलाई सिरोपर गर्दै श्री 5 भडमारा धीराज पृथ्वीनारायण शाहले बचाइदिएको देश हो, 2224 राज्यलाई एकीकरण गरेको देश हो यो। त्यसो भएर आज विदेशका भारतको राजदूतावासमा गएर भारू खाएर हिँड्ने एमसिसीका दलालीहरू हेर्नुहोस्, अमेरिकामा एमएससीमा जानुहोस्, हेर्नुहोस् त्यस्तै छ। अहिले हरेक मान्छे भारतको राजदूतावासमा 34,000 मान्छेले तलब खान्छन्। यो तपाईँहरूले कसैले बोलेनन्, मैले बोलेँ। अर्को कुरो, डाक्टर निकोलसजीलाई मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भने कि भारत राजदूतावास जानुपर्ने अरे कि त्यो अमेरिका राजदूतावास जानुपर्ने अरे? हामी नेपालीले बनाउने प्रधानमन्त्री हो। सुशीला कार्कीले कसलाई बनायो? मेरो क्वेसन बाबु अहिलेका श्रद्धेय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सोध्न चाहन्छु मैले यो कुरा, किनभने बालेन शाहको टी सर्ट लगाएर म बुढानीलकण्ठ नगरपालिकामा खोला भत्काउँदाखेरि गगन थापा कहाँ थियो र विश्व प्रकाश कहाँ थिए, उनीहरूलाई सोध्दैछु। अर्को कुरो सोध्न चाहन्छु, आज जेनजीको माग 100% माग पुरा गर्दैन भने आवश्यक पर्छ भने देशको आर्मीको हतियार खोज्छु भन्ने मान्छे मै हो, मै हो, मै हो। मलाई मेरो देशको माया छ, मेरो आमाको माया छ। मेरो आमालाई बचाउनका लागि म सडकमा हिँडेको आज 14 वर्ष भयो। हिजोको दिनमा 3 कुने घटनामा 78 दिन जेल बसेर आउने योद्धा हुँ। म मरे पनि मेरा भाइ बहिनी बच्चा पनि मैले देशको लागि कन्ट्रिब्युसन गर्न निक्लेको योद्धा हुँ नि त। 2072 सालको संविधान झ्यालबाट ल्याएको संविधान हामी मान्दैनौँ, मान्दैनौँ भनेर हिँडेका हौँ। र 2047 सालको संविधान सहितको राज संस्था अभिभावकको रूपमा राज संस्था, त्यसपछि जेनजीले खोजेको जनताले चुनेको प्रत्यक्ष प्रधानमन्त्री, 5 वर्ष हुनुपर्छ भन्ने माग छ। त्यो पुरा गर्दैन भने सुशीला कार्कीज्यू र गृहमन्त्रीलाई तपाईँको कुर्सीबाट अब लतार्ने दिन आयो, लतार्ने दिन आयो। खबरदार सरकार, तपाईँ पश्चिमी मुलुकको सरकार या आइएनजिओ एनजिओबाट बनेको सरकार हो, तपाईँलाई हाम्रो चुनौती छ। र एउटा भनाइ छ के छ भने राष्ट्र, राष्ट्रियता, धर्म र पहिचान र मा जोडिएका श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईले के भनेको थियो भने, म प्रधानमन्त्री भएको भए 24 घन्टामा यी भ्रष्ट दलालीलाई जेलको कठारभित्र हुल्छु भन्ने मान्छे दुर्गा प्रसाई हो। उतारिदियो र जेनजीलाई उतारेपछि यी नेताहरूलाई भगाए। अब एउटा अर्को मुद्दा सुरु हुँदैछ कि धर्मबाट जात जातबाट त्यो उठाउँदैछ। यो 4 वर्ण 36 जातको फुलबारीभित्र रहेर हरेक नेपाली एकता भएर हामी राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडेर यो धर्म भगवान पशुपतिनाथको आराध्य देवभूमिलाई बचाउनका लागि र हाम्रो आमालाई बचाउनका लागि हो भने हरेक कङ्ग्रेस, एमाले, माओवादीका राम्रा व्यक्तिहरू छन् भने तपाईँहरू अब राष्ट्रिय झन्डा बोकेर आउनु, सडकमा आउनुहोस्। 16 गतेमा यदि आज हाम्रा डाक्टर निक्लोसजीले जुन कुरा 16 गतेसम्मको अल्टिमेटम दिएको छ त्यो पुरा भएन भने 16 गतेबाट पनि यिनीहरूका यी प्रधानमन्त्री र गृहमन्त्रीका चाहिँ नि लतार्ने दिन अब आएको छ।
बन्ने दिशामा कसरी जान्छ, हामी त्यो दिशा पक्र्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरातर्फ तपाईँ हामी गम्भीर बन्नुपर्छ। नेपालको राजनीतिक इतिहासमा जसरी नेपालको नयाँ पुस्ताले भाद्र 23 र 24 गते विश्व राजनीतिलाई नै एउटा झकझगाउने गरिकन जुन विद्रोह गर्यो, त्यो विद्रोह गरे पश्चात त्यो विद्रोहको चाहिँ आत्मालाई, त्यो विद्रोहमा बलिदान गर्ने हाम्रा भाइ बहिनीहरूलाई, विद्रोहमा घाइते भएका अङ्गभङ्ग भएका साथीहरूलाई र शहीद परिवारको चिट्याहरूलाई यो राष्ट्रले न्याय नदिएसम्म र त्यो माग सम्बोधन नभएसम्म यो राष्ट्र अगाडि बढ्न सक्दैन र यो सबै यसमा एकजुट भएर त्यो विद्रोहको क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ र त्यस पश्चात यो राष्ट्र एउटा उन्नतिको दिशामा अगाडि बढ्छ भन्न म चाहन्छु। र त्यो विद्रोहलाई आज डाइभर्ट गर्ने, त्यसमा प्रहार गर्ने अथवा त्यसभन्दा हामी विमुख भएर यो राष्ट्रमा शान्ति स्थापना गर्ने, यो राष्ट्रलाई उन्नतिको दिशामा लैजान सक्ने हामी सक्दैनौँ र त्यो दिशातर्फ हामी कोही पनि अगाडि बढ्नुहुन्न। र आज यो विद्रोहलाई चाहिँ दुरुपयोग गरेर अथवा यसलाई कु गरेर हाइज्याक गरेर जुन प्रकारले सुशीला कार्कीहरूले सत्ता कु गरेका छन् र उनीहरूलाई विस्थापित नगरेसम्म पनि यो राष्ट्र अगाडि बढ्दैन। र पहिलो धर्म त्यो विद्रोहीहरूको आत्मसम्मानको लागि, उनीहरूको बलिदानको सम्मानको लागि पनि हामीले यो तस्करहरूलाई चाहिँ, यो कु गर्नेहरूलाई यहाँबाट निमित्यान्न बनाएर विद्रोहीको तर्फबाट, त्यो लड्नेहरूकै तर्फबाट यो राष्ट्रमा सरकार निर्माण गरेर हाम्रा मुद्दाहरूलाई संविधानमा संस्थागत गरेर अगाडि बढ्ने दिशामा हामी सबै जानुपर्छ र त्यसका लागि समग्र देशवासीहरू एक ठाउँमा उभिन अपिल गर्छु। धन्यवाद।
राजा अथवा राज संस्था तिनवटा कारणले मात्र यो देशमा फिर्ता हुन सक्छ। एउटा चाहिँ नेपाली जनताले चाहेमा मात्र, दोस्रो राज संस्था आफैले पनि चाहेमा मात्र, तेस्रो चाहिँ जब देशमा परिस्थिति हामीले आकलन गरेको भन्दा बिग्रेर जाने र विदेशीहरूको खेल मैदान भएमा राज संस्था स्वत नेपाली जनताले फिर्ता ल्याउँछ भन्ने मेरो आकलन छ। म पूर्व महासेनानी माधव सुन्दर खड्का, म जहाँ विद्रोह हुन्छ म जहिले त्यहाँ हुन्छु। म जहिले पनि संस्थापक राज्य सत्ता विरुद्ध विद्रोह गरेर जुन संस्थापक राज्य सत्ताले गलत गरेको ठाउँमा चाहे राजावादी होस्, चाहे पञ्चायतवादी होस्, चाहे काङ्ग्रेसवादी होस्, चाहे विभिन्न अरू आयातितलाई म कहिल्यै विश्वास गर्दिनँ। आयातित मार्क्सवाद, लेनिनवाद, माओवाद र भारतको बिहारको जयप्रकाश नारायणको मैले प्रजातान्त्रिक समाजवादलाई कहिले पनि विश्वास गर्दिनँ। म एउटा देशभक्त नागरिक हो र म आज मैले जुन अहिले पूर्व वक्ताहरूबाट सुने देशमा एउटा राज संस्थाको आवश्यक छ भन्ने कुरामा मेरो चाहिँ यो राज संस्था ल्याउनु पर्छ भनेर म कदापि आएको होइन। वातावरणले देशको विखण्डन हुने अवस्था आएमा राज संस्था स्वत जो जसले फाल्यो तिनीहरूको सहयोगमा राज संस्था फेरि फर्किन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र म एउटा कुरा के भन्न चाहन्छु भने यो देशको सबैभन्दा ठुलो हाम्रो मौलिक संस्कृति राष्ट्रिय एकता, सार्वभौमसत्ता, स्वाधीनतालाई बचाउनको लागि हामी नेपालीहरू अब एकजुट हुनुपर्छ। त्यसमा अहिले भाइ बहिनी जेनजीहरू जुन विभिन्न तरिकाले विभिन्न ठाउँमा आन्दोलन र विभिन्न नेतृत्वमा रहेका भाइ बहिनीहरूलाई एकजुट गर्नुपर्छ भन्ने म यो अभियानमा पनि लागिरहेको छु। र डाक्टर निकोलस भुसालको अङ्ग्रेजी नाम भए पनि उहाँ पूर्ण राष्ट्रवादी व्यक्तित्व भन्ने मेरो आकलनले गर्दा नै उहाँले मलाई हिजो बोलाउनु भएर म आज यहाँ दुई शब्द राख्न आएको हुँ। मलाई फेरि तपाईँलाई राजावादीको ट्याग नलगाइदिनु होला। म राजा, तत्कालीन राजा युवराज जुन 12 घन्टा मृत्यु अवस्थामा राजा भए, उनीसँग 11 महिना सैनिक तालिम गरेर एउटै कोठाको छेउमा सुतेर डाइनिङ टेबलमा 11 महिनासम्म खाना खाएको व्यक्तित्व हुँ। अहिले पनि मलाई के छ भने पूर्ण विश्वास, यो देशको राष्ट्रिय एकता, यो देशको स्वाधीनताको सम्वर्धनको लागि कुनै न कुनै रूपले एउटा शक्तिको आवश्यकता हुन्छ र त्यो शक्ति राज संस्थै हुनुपर्छ भन्ने छैन। कुनै पनि तरिकाले राष्ट्रपतीय शासन पनि त्यो राष्ट्रिय एकताको प्रतीक हुन सक्छ, तर समयको माग भएमा जुनसुकै परिको शक्तिहरू एउटा राष्ट्रिय एकता र राष्ट्रिय स्वतन्त्रता सम्वर्धनको लागि आउँछ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। र मुख्य कुरा के भने जहिले पनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कुनै पनि तानाशाह यो देशमा अब आवश्यकता छैन। अहिले जस्तै प्रत्यक्ष प्रधानमन्त्रीको कुराहरू उठाइराखेको छ हाम्रो जेनजी भाइ बहिनीहरूले, त्यो मुद्दा एकदम सरकारको स्थिरता, विकास र आर्थिक समुन्नतिको लागि त्यो एउटा एकदम ठिक छ, तर फेरि युक्रेनको हालत हुन सक्ने सम्भावना पनि धेरै नै हुन्छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ। र राष्ट्रिय एकताको प्रतीकको लागि हामीले यस्तो किसिमको एउटा प्रणाली बनाउनु पर्छ कि त्यो प्रणाली एकदम स्वच्छ छविको र देशको एकता सम्वर्धन गर्ने किसिमको होस्। र त्यसको लागि अहिलेको जुन राष्ट्रपतिको भूमिका छ, जुन तरिकाले उहाँहरूलाई यो जुन जेनजीहरूको आन्दोलनको भावनामाथि कुठाराघात गर्ने प्रयासले फेरि पुराना सामन्तवाद र जाने शासकहरूबाट उहाँ परिचालित हुनुभएको देखिएको छ। मैले उहाँको राष्ट्रपतीय प्रणालीको कहिले पनि विरोध गरेको छैन। म राजतन्त्रवादी पनि होइन, गणतन्त्रवादी पनि होइन। देशको स्थिरता, सुशासन र भ्रष्टाचार रहित समाजको परिकल्पना गर्ने एउटा देशभक्त, एउटा महासेनानी माधव सुन्दर खड्का एउटा सिपाही हो। मेरो हरेक विद्रोहमा मेरो साथ रहन्छ। सकारात्मक दिशातर्फ देशलाई लानको लागि मेरो जीवन बलिदान दिन म तयार छु। धन्यवाद।
र यति मात्र होइन, वार्ता टोलीमा जति पनि वार्ता टोलीको सदस्यहरू छन्, यो वार्ता टोलीमा जानको लागि पहिला उनीहरूले व्यक्तिगत भेट्ने, मेरो इसारामा चल भनेको स्वीकार गर्यो भने वार्ता टोलीमा जान पाउने, यदि स्वीकार गरेन भने वार्ता टोलीमा जान नपाउने जुन छलफल गरेको छ हाम्रा भाइहरूमाथि, जुन प्रकारले अहिले हाम्रा भाइको रगतमाथि होली खेल्दै आएको छ, आज यहाँबाट वार्ता टोलीको सबै सदस्यलाई म भन्न चाहन्छु, यदि तपाईँहरू साँच्ची नै निष्कलङ्क निस्वार्थ आइएनजिओ भएर चलेको होइन भने आजदेखि माइती घरमा आएर हाम्रा भाइहरूको मागप्रति एक बल भएर एकजुट भएर यो सरकारलाई दबाब दिन अघि बढौँ। यदि तपाईँहरू माइती घरमा आउन सक्नु भएन भने अब हामी कुनै पनि हालतमा छोड्ने छैनौँ। र साथसाथै अहिले विभिन्न ठाउँहरूबाट युवा शक्तिहरू, विभिन्न पार्टीको कार्यकर्ताहरू अहिले झन्डा, पार्टीको झन्डा बोक्न थाल्नुभएको छ। आज म तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु, आजसम्म तपाईँ हामी जस्तो युवा पार्टीको झन्डा बोक्दा बोक्दै खाडी मुलुक पुगेका छन्, आजसम्म त्यही नेताहरूले न त स्वास्थ्य शिक्षाको अवस्था सुधार गर्न सकेको छ, न स्वास्थ्यको क्षेत्रमा सुधार गर्न सकेको छ, न कृषिको क्षेत्रमा सुधार गर्न सकेको छ। र आज फेरि गाउँ गाउँमा यी टाउकीहरू बसेर हामी निर्माण गर्छौँ, हामी चाहिँ आउँछौँ, हामी बनाउँछौँ भन्ने जुन प्रकारले अहिले फेरि भ्रम फैलाउँदैछ। आज म यहाँबाट युवाहरूलाई अनुरोध गर्न चाहन्छु, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली बनेर सधैँ हामीले गाउँदै आएको राष्ट्रिय गान, यो गान गाएर मात्र हुँदैन। अहिले जेनजेडको जति पनि टिम छ त्यो सयौँ थुङ्गा सरह छ। अहिले हामीले सबैलाई युनाइट गर्नको लागि बोलाउँदै गर्दा सयौँ थुङ्गा जस्तै सबैको फरक फरक विचारहरू छ, तर हामी चाहिँ के भन्न चाहन्छौँ भने यो सयौँ थुङ्गा सबैलाई एक ठाउँमा भेला गरेर सबैको विचारहरूलाई एउटा निचोड बनाएर त्यो सयौँ थुङ्गालाई सिउरिएर एउटै माला बनाएर यो देशलाई हामी चाहिँ एउटा शान्ति र विश्वमै स्वतन्त्र र साथसाथै विश्वमै धनी राष्ट्र बनाउन सक्ने हामी चाहिँ चाहन्छौँ। र आज यहाँबाट यो कुरा पनि भन्न चाहन्छु, अहिले हाम्रा युवाहरू भ्रष्टाचार विरोध गाउँ गाउँबाट विभिन्न कार्यालयहरूमा ज्ञापन पत्र बुझाउँदै गर्दा यी पार्टीको दलालहरूले एसपी डिएसपीलाई प्रलोभन देखाउँदै जुन हाम्रा साथीहरूलाई पक्रने निर्देशन दिइराखेको छ, आज यहाँबाट यो पनि निर्देशन, यहाँबाट यो पनि खबरदारी दिन चाहन्छु डिएसपी एसपीलाई। बारा जिल्लाको कलैयामा केही युवाहरू अहिले उत्रिएको छ, विभिन्न जिल्लाबाट उत्रिएको छ। आज यी पार्टीहरूले के भनिराखेको छ भने, बाबुहरू तिमीहरू यसरी आवाज नउठाइदेऊ न, मेरो इज्जत जान्छ अरे। आज यही इज्जतको प्रभाव भएको भए, यही इज्जतको ख्याल भएको भए यतिको वर्षसम्म विभिन्न कर्मचारीहरूसँगको मिलोमतो गरेर देश विकास गर्नको लागि आएको बजेट आफ्नो पकेटमा, आफ्नो घरमा, आफ्नो परिवार बनाउनको लागि खर्च गर्ने थिएन। यस कारणले गर्दा म आज यहाँबाट सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली गाउने सम्पूर्ण नेपाली युवा दाजुहरूलाई म भन्न चाहन्छु, आजदेखि साँच्चै यो देश बनाउनु छ भने यो देशको झन्डा बोक्नु, पार्टीको झन्डा बोकेर यतिको वर्षसम्म हामीले केही पनि पाउन सकेका छैनौँ र जेनजेड युनाइट गर्नको लागि हामी लागि परेका छौँ। धेरैजनाले भन्दै हुनुहुन्छ सबैले त यही भन्छ भनेर मात्र हुँदैन, रिजन, भिजन एन्ड एक्टिभिटिज यो पनि चाहिन्छ। रिजन थियो भ्रष्टाचार आन्दोलन भयो, भिजन थियो सुशासन, सबै पुस्ता मिलेर आन्दोलनलाई सफल पार्यो। अब जुन भिजन र एक्टिभिटी छ, यो एक्टिभिटिज भनेको सबै हामी सबै नेपाली मिलेर यो पुरानो दलदेखि देशलाई बचाउनु हो र यसमा तपाईँ हामी सबै एक भएर अघि बढौँ भन्दै।